नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई बर्खास्त गर्नु पर्यो। जुन प्रकारको उहाँलाई बर्खास्त गर्नुपर्ने आधारहरू धेरै छ, किनभने हामीले उहाँको विषयवस्तुमा उहाँले एउटा विद्यावारिधि गरेको हरेक कुरालाई हामीले इन्भेस्टिगेसन गर्ने क्रममा उहाँ गभर्नर सम्बन्धीको एउटा योग्यता र विज्ञता भएको व्यक्ति होइन। कुनै पनि एउटा पार्टीको दलीय भागभन्डाको आधारले उहाँ एउटा गभर्नर नियुक्ति गरिएको छ। विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने आधारहरू धेरै छन्, किनभने उहाँ जुन प्रकारको एउटा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको ऐन 2058को 20को कमा जुन प्रकारको के लेखेको छ भने त्यहाँ ऐन कानुनमा जुन प्रकारको तपाईँ कुनै पनि राजनीतिक दल कुनै पनि पदाधिकारी भएको व्यक्तिलाई स्वीकार्य छैन भनेको छ, योग्य मानिँदैन भनेको छ। किनभने उहाँको एउटा हिजोको दिनको एउटा विगतलाई हेर्ने क्रममा उहाँ चितवन क्षेत्र नम्बर 1बाट चुनाव उठेको व्यक्ति पनि हो। उहाँको एउटा शैक्षिक योग्यता हेर्ने क्रममा उहाँले चिनको साङ्घाई प्रान्तबाट कम्प्युटर इन्जिनियरिङ गर्नुभएको रहेछ, स्नातक। अर्थात् उहाँ वाणिज्य र अर्थशास्त्रमा कुनै तपाईँको एउटा योग्य हुनुहुन्न।